भारतमा आरजुको हारगुहार त काम गरेन भन्दैछन्,
दिल्लीमा त आरजुको बिजोग भयो, हेर्नुहोस्, आरजुको बिजोग भयो।
आरजुको बिजोगै भयो।
उहाँले जुन अपेक्षा राखेर जानुभएको थियो त केही पनि भएन उहाँ।
आज प्रचण्ड, देउवा र ओलीको भेटघाट पनि भइसक्यो। अब गणतन्त्रवादीहरू एक ठाउँमा एकजुट हुनुपर्छ भन्ने भइसके। भनेको मतलब यिनीहरू त थुरथुर थुरथुर भइसक्यो नि।
होइन, यिनीहरू जनताबाट आन्दोलनबाट डराएका छन्, किनभने यिनीहरूले करप्सन गरेका छन्, देश लुटेका छन्, देशलाई चाहिँ विदेशी ऋणको भारमा डुबाएर चाहिँ अनुत्पादक ठाउँमा लगानी गरेका छन्। यो परिस्थितिबाट मुलुक चल्दैन। यी नेताहरूबाट, अहिलेको जो सिस्टमबाट यति एउटा कुरा पक्का के भने अब यो अहिलेको प्रणालीबाट, राजनीतिक प्रणालीबाट मुलुक चलेन।
जनता जागिसके होइन, अब कसैले रोकेर रोकिँदैन, राष्ट्र सत्ता आउने नै भयो नि त।
जनताको अभिव्यक्ति छ, जनताको जो विद्रोह छ, यी नेताहरूप्रतिको फ्रस्ट्रेसन हो, हेर्नु, वितृष्णा हो, घृणा हो।
आवश्यक परे राजा ज्ञानेन्द्र आफै सडकमा आउने रहेछ।
उनी आयो भने त फेरि अर्कै परिस्थितिको सिर्जना हुन्छ, त्यति बेला के हुन्छ भन्न सकिँदैन।
चैत्र 15 गते राजावादीहरूको पनि विशाल आन्दोलन अनि गणतन्त्रवादीहरूको पनि आन्दोलन भन्ने पो सुनेको छु होइन। अब के मुठभेडमा जाने हो देश?
ओली सरकारलाई विस्थापित गरेर नयाँ सरकार आएपछि त्यो सरकारको त्यही तदुरतामा त्यही वार्ता गरेर केही निकास आयो भने मात्रै हो। अहिले त केही निकास आउला जस्तो लाग्दैन। यो सरकार नै के अरे निकासको बाधक छ। संविधानमा पुनर्लेखन गर्नुपर्छ, यो संविधानबाट मुलुक चलेन।
अब प्रचण्ड जस्तो मान्छेले अब भाइमारा भन्न पर्ने अवस्था आयो, मूर्ति चोर भन्न पर्ने अवस्था आयो।
प्रचण्डको जो अभिव्यक्ति आयो त्यो अत्यन्त गैर राजनीतिक, गैर जिम्मेदार, अलिकति तल्लो स्तरको भाषा उहाँले प्रयोग गर्नुभयो। त्यो उहाँलाई चाहिँ छोरो मारो, ऊ मारो, ज्यान मारे, छोरी मार्ने जस्तो आरोप लाग्छ, त्यति प्रकारको आरोप यो। यी पार्टीहरूले गर्दा चाहिँ जनतामा चाहिँ एक किसिमको गाली गलोजको संस्कार विकास गरे। कसैलाई मन पराउने देवत्वकरण गर्ने, भगवानै मान्ने, मन नपर्ने बित्तिकै त्यसलाई राक्षसीकरण गर्ने होइन, यी पार्टीहरूले त्यो कुरा सिकाए।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब नेपालमा राष्ट्र सत्ता आउने नै भयो नि त।
अब रास्ता कहाँबाट आउने, के बोइङ चढेर आउने कि मर्सी चढेर आउने, मैले यही बुझेको छुइनँ कसरी आउने।
होइन, तपाईँ जतिको होइन अन्तर्राष्ट्रिय पोलिटिक्स जान्ने मान्छेले अब कहाँबाट आउने भनेर भन्न मिल्छ र? अहिले अन्तर्राष्ट्रिय सिनेरियो हेर्नुहोस् न, तपाईँको व्हाइट हाउसको ओभल अफिसमा तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बिच भेटघाट हुँदाखेरि बङ्गलादेशमा तपाईँको जिम्मामा छोड्छु भनेको कुरा त सबैलाई थाहा रहेछ होइन, त्यो त सबैले हेरेका रहेछन्।
त्यो सबै
अब बङ्गलादेश भारतको जिम्मामा छोड्ने हो भने त नेपालमा पनि के गर्ने भन्ने कुरा भारतलाई जिम्मा छोडिदिएको होला नि सर।
होइन। यसो यो यसमा के छ भने एक थरी मान्छेहरूको यहाँ के पहिलेदेखि के अनुमान गर्छन्, के भन्छन् भने अमेरिकन आँखाबाट चाहिँ, भारतीय आँखाबाट अमेरिकनहरूले नेपाल हेर्छन् भन्छन्। कतिपय कुरामा मेरो यसमा अलिकति असहमति के छ भन्ने कुरा, सधैँभरि अमेरिकन आँखाबाट के अरे भारतीय आँखाबाट अमेरिकाले हेरेको छैन। तपाईँ विगतको कुरा गर्दा मैले यसैपल्ट भनेको, धेरै पटक भनेको छु तपाईँकै मिडियामा, के अरे इजरायललाई नेपालले मान्यता दिने कुरामा पहिलो चाहिँ बीपी कोइरालाले मान्यता दिनुभयो, इन्डियाले जब दिएको थिएन। अनि के अरे यही बङ्गलादेशको विभाजन भएको बेला नेपाल त्यतिखेरको नेपाल चाहिँ पश्चिम पाकिस्तानको पक्षमा थियो, पूर्वी पाकिस्तानको पक्षमा थिएन अहिलेको बङ्गलादेश। जब बङ्गलादेश स्वतन्त्र भयो तुरुन्तै चिनले अमेरिकाले बङ्गलादेशलाई मान्यता दिएनन्, तर नेपालले तुरुन्तै मान्यता दियो। बङ्गलादेश स्वतन्त्र हुनुभन्दा अघिसम्म नेपाली कङ्ग्रेस थियो अथवा आफ्नो ठाउँमा छ होइन, अरू प्रजातान्त्रिक शक्तिहरू, तर त्यतिखेरको चाहिँ रुलिङ जो चाहिँ महेन्द्रको चाहिँ शासनकाल थियो, सक्रिय पञ्चायती व्यवस्था थियो, बङ्गलादेशको विपक्षमा थियो, पाकिस्तानको पक्षमा थियो। तर जब बङ्गलादेश स्वतन्त्र भयो 71मा, तुरुन्तै नेपालले चाहिँ बङ्गलादेशलाई मान्यता दियो, तर अमेरिकाले त मान्यता दिएन। त्यसले गर्दा भारतीय आँखाले हेर्छ
होइन, बङ्गलादेशलाई मान्यता दिनु त अब भारतको प्रेसर पनि थियो होला नि, इन्दिरा गान्धीले कति।
होइन, भारतको प्रेसर थियो त, भारत बङ्गलादेश स्वतन्त्रता सङ्ग्राममा त पाकिस्तानको पक्षमा नेपाल उभियो नि त, त्यो त प्रेसर थियो कि त्यसले गर्दाखेरि प्रेसर थियो नेपालले। त्यसले गर्दा अब सबै कुरा चाहिँ इन्डियन आँखाबाटै भारत नेपाललाई चाहिँ हेर्छ भन्ने कुरा म चाहिँ मान्दिनँ। हेर्नुहोस्, कतिपय कुरामा हेर्नु सानोतिनो कुरामा, तर मेजर इस्युहरूमा अमेरिकाले आफ्नै दृष्टिकोणबाट हेरेको छ, आफ्नै किसिमबाट यहाँ ट्रिटमेन्ट गरेको छ। अस्ति तपाईँले भर्खरै हेर्नुभयो कि जब युक्रेनलाई को रुसको उसमा दिने पहिलो विगत 3 वर्ष अघि पनि इन्डिया चाहिँ ले एउटा पोजिसन थियो, नेपालले चाहिँ मान्ने उसलाई चाहिँ युक्रेनको पक्षमा उभियो। यसपालि पनि नेपाल युक्रेनको पक्षमा उभियो, इन्डिया न्युट्रल बस्यो। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा होला नि, तर सबै कुरामा चाहिँ अमेरिका र इन्डिया चाहिँ एक धारणा बनाउँछन् नेपालको बारे भन्ने कुरा त छैन।
होइन, तर अब यहाँ जनता जागिसके होइन, अब कसैले रोकेर रोकिँदैन भन्छन्। अब देख्नुभयो मेजर पोलिटिकल पार्टिजहरू नै डिफेन्सिभ भइसके, संसदमा समेत कुरा उठ्न थालिसक्यो होइन। अब प्रचण्ड जस्तो मान्छेले अब भाइमारा भन्न पर्ने अवस्था आयो, मूर्ति चोर भन्न पर्ने अवस्था आयो, सुन तस्कर भन्न पर्ने अवस्था आयो भने पछाडि उनीहरू डिफेन्सिभ भइसक्यो भन्ने कुरा त अब यहाँ
होइन, यो जुन प्रचण्डको जो अभिव्यक्ति आयो त्यो अत्यन्त गैर राजनीतिक, गैर जिम्मेदार, अलिकति तल्लो स्तरको भाषा उहाँले प्रयोग गर्नुभयो। जे भने एउटा पूर्व राष्ट्र अध्यक्षलाई यो किसिमको आरोप प्रत्यारोप, जस्तो उहाँलाई चाहिँ छोरो मारो, ऊ मारो, ज्यान मारे, छोरी मार्ने जस्तो आरोप लाग्छ, त्यति प्रकारको आरोप यो। अब यी आरोपहरू भनेका चाहिँ हाम्रो राजनीतिक प्रणाली कहाँ जाँदैछ, हाम्रो राजनीतिक मूल्य मान्यता कहाँ गयो भन्ने कुराको प्रमाण हो नि यो। प्रचण्ड जस्तो मान्छेले चाहिँ तीन तीन पटक प्रधानमन्त्री भएको, त्यत्रो आफूलाई चाहिँ एकदम चाहिँ महान क्रान्तिकारी उहाँले दावा गर्नुहुन्छ, त्यो आएको मान्छेले चाहिँ यो किसिमको भाषा शैली प्रयोग गर्नु होइन, साह्रै अशोभनीय भाषा चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। यो निन्दनीय शब्द हो यो।
होइन, उसो त अहिले नेपालमा जति पनि छाडातन्त्र मौलाइरहेको छ त्यसको प्रमुख दोषी भनेकै राजनीतिक दलहरू हुन्।
त्यसले गर्दा
एक आपसलाई दोषारोपण गर्दाखेरि नै उहाँहरूले प्रयोग गरेका शब्दहरू अहिले जनताले टपक्क टिपेर बोल्न थालेका त हुन् नि।
त्यो त हुँदै हो नि, त्यो त हुँदै हो। प्रायः गरेर वामपन्थी विङबाट धेरै शब्दहरू त आए। त्यसमा पछि पछि काङ्ग्रेसीहरूले पनि त्यो कुरालाई अनुसरण गरे। पहिला काङ्ग्रेसीहरूमा गाली गलौज गर्ने संस्कार थिएन। इभन बीपी गणेशमान, कृष्णप्रसाद, गिरिजाबाबुको कुरा नगरौँ, पछिल्लो पुस्ताको पनि शेरबहादुरहरूले गाली गर्ने थिएनन्। अहिले पछिल्लो पुस्ताले चाहिँ गाली गर्न सिकेका छन्। त्यो चाहिँ अलिकति जस्तो सङ्गत त्यसै के अरे आनी बानी सर्छ भने कम्युनिस्टहरूको धेरै सङ्गत गरेर होला काङ्ग्रेसीहरूले कम्युनिस्टहरू चाहिँ गाली गर्न थालिसके। त्यसले गर्दा राजनीति कहाँ जाँदैछ, मूल्य मान्यता त सिद्धियो नि त। यी पार्टीहरूले गर्दा चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ गाली गलोजको संस्कार विकास गरे। त्यो नयाँ नयाँ शब्द ल्याउने, के अरे कसैलाई मन पराउने देवत्वकरण गर्ने, भगवानै मान्ने, मन नपर्ने बित्तिकै त्यसलाई राक्षसीकरण गर्ने होइन। यी पार्टीहरूले त्यो कुरा सिकाए, जुन चाहिँ अत्यन्तै डरलाग्दो सङ्केत हो।
अब केले रोके रोकिन्छ त? तपाईँको भारतमा आरजुको हारगुहार त काम गरेन भन्दैछन्, आरजु चाहिँ उहाँ उता कता फोटो खिचाउँदै बस्नु भएको छ, धार्मिक भ्रमण भन्नुभएको छ भन्न त, तर धार्मिक भ्रमण भन्दा पनि हारगुहारकै लागि गएको हो भन्छन् होइन जानकारहरू।
होइन, उहाँ हेर्नुहोस्, यो गभर्मेन्टले जो सगरमाथा संवाद भनेर गर्यो नि, यो एउटा मात्रै उद्देश्य मोदीलाई भेट गर्नु। अब यहाँबाट आरजु जाने बेलामा चाहिँ सगरमाथा संवादको लागि चाहिँ मोदीसँग टाइम लिएर मोदीलाई भेट्न निम्तो दिने भनेर उहाँ जानुभएको। तर अहिले चाहिँ एउटा परराष्ट्र मन्त्रालय, एउटा हाम्रो दिल्लीमा जो 12 खम्बामा एमबिसी छ, त्यो एमबिसी मार्फत चाहिँ निम्तो दिने अरे भने एकदमै लो प्रोफाइलबाट निम्तो दिएपछि त्यो हाई प्रोफाइलको मान्छे आउने सम्भावना एकदम न्यून हुन्छ। उहाँले जब गएपछि ती विदेश मन्त्रालयमा दिए पनि, विदेश समकक्षीलाई दिए, आफ्नो समकक्षीलाई दिए पनि हुन्थ्यो, या चाहिँ त्यस्ता विभिन्न अरू थिए, आफैले भेट्न नपाए पनि। दिल्लीमा त आरजुको बिजोग भयो हेर्नुहोस् होइन,
आरजुको बिजोगै भयो।
आरजुको बिजोग भयो। उहाँले जुन अपेक्षा राखेर जानुभएको थियो त्यो त केही पनि भएन। उहाँको चाहिँ राखी कुटनीतिले पनि काम लागेन होला। अब विदेश मन्त्रालय
खोइ किन यस्तो गरेको? अस्ति न त अनि नरेन्द्र मोदीले भेट दिएर होइन तपाईँको त्यत्रो सम्मान गरेको, अब अहिले चाहिँ के हो त यो फेरि?
होइन, त्यो त गरेको, त्यो त उहाँले ठ्याक्कै प्रकाश शरण महतले जे कुरा चाहिँ गर्नुभयो त्यही अनुसरण गर्नुभयो। प्रकाश शरण महतमा हुँदा जब विदेश मन्त्री हुँदा पनि के अरे ती बिआरआईमा चाहिँ सही गरेको, अहिले उहाँले त्यसलाई चाहिँ गर्दिनँ गर्दिनँ भनेर अन्तिममा गर्नुभयो। गरिसकेपछि अनि लास्टमा आएर चाहिँ यो चाहिँ हामीले नगरेको भए पनि एमाले र माओवादी मिलेर गर्थे, त्यसले गर्दा हामीले गऱ्यौँ भनेर चाहिँ बडा नकोचरो पाराले उहाँले चाहिँ यहाँ आएर अभिव्यक्ति दिनुभयो। यी सबै कुराले गर्दा उहाँको
ए त्यो बिआरआईमा हस्ताक्षर गरेको कारणले गर्दा पनि आरजुको त्यो सम्मान चाहिँ खोसियो त्यसो भए।
होइन धेरै हो, त्यो पनि एउटा मेजर कारण हो। अरू कारण पनि छन्, जस्तो आरजु भनेको एउटा चाहिँ एनजिओ कर्मी, एउटा पश्चिमाहरूको चाहिँ तोती बोल्ने मान्छे नै हुन् उनी त। यहाँ शेरबहादुरसँग जोडिएको हुनाले विदेश मन्त्री भइन्, काङ्ग्रेसको नेता भइन्, त्यो नेत्री भइन् आफ्नो ठाउँमा त। तर उहाँ त एउटा विशुद्ध युरोपियनहरूको तोती बोल्ने मान्छे हो, त्योभन्दा माथि त म केही देख्दिनँ। त्यसले गर्दा त्यो कुरा बुझेका छन् इन्डियनहरूले, नबुझेको भन्ने कुरा होइन। यी सबै कुराले गर्दाखेरि आजको चाहिँ दिल्लीमा कुनै त्यो बिजोग भएको कारण त हो। अब विदेश मन्त्रालयले आयोजना गरेको त्यो रायसिना डायलग भन्ने, त्यसले गर्दा विदेश मन्त्रीले भेट्ने त एउटा कर्ची भेट हो त्यो होइन। अरू ठुलो कुनै महत्त्वपूर्ण भेटघाट होला जस्तो मलाई लाग्दैन। आजदेखि त त्यो टक समिट चाहिँ जो सुरु पनि भएको छ होइन, पर्सिसम्म चल्ने होला। नेपालबाट दुईजना मान्छे इन्भाइट गरिएका छन्। त्यसले गर्दाखेरि आरजुको कुनै ठुलो सम्मान होला या उनले ओलीको चाहिँ अहिले तत्काल भ्रमणको ताँजो पाँजो मिलाउँछिन् जस्तो लाग्दैन। र चाहिँ जो जेठ 2 देखि 4 सम्म हुने सगरमाथा संवाद भनेको छ नि, त्यहाँ पनि मोदीको चाहिँ उपस्थिति होला जस्तो मलाई लाग्दैन। अब चमत्कारै 2 महिना भयो भने अलग कुरा, तर भारतबाट विदेश मन्त्री अथवा विदेश सचिवले पार्टिसिपेट गर्न सक्छन्, तर प्रधानमन्त्रीकै लेभलमा पार्टिसिपेट होला जस्तो मलाई लाग्दैन।
खै अब यता गणतन्त्रको खम्बा ढल्न लाग्यो भने यता घार घार र घुरघुर गरेर उता घरको खम्बा चाहिँ ढाल्न आएछ होइन।
त्यही त
अब यो सुन्नु न, गणतन्त्र अहिले जाँदैन, राजसंस्था आउँदैन भन्नुहुन्छ तपाईँ होइन, अनि यसलाई टिकाउँछ चाहिँ कसले त? अब जनताको आक्रोश त बढिसक्यो होइन।
नयाँ अहिले
अब भारतमा पनि तपाईँको हो, नेपालमा राजसत्ता र हिन्दू राष्ट्रको माग भयो भनेर डिबेटहरू सुरु भइसकेका छन्, तपाईँले हेरिहाल्नु भयो होइन। भनेपछि भारत पनि अब नेपालमा राजसत्ता चाहन्छ भन्ने कुरा प्रश्न भइसक्यो त।
होइन, हेर्नुहोस् अब कसले टिकाउँछ भन्दा अहिले जुन जनताको अभिव्यक्ति छ, जनताको जो विद्रोह छ, यो यी नेताहरूप्रतिको फ्रस्ट्रेसन हो, हेर्नु वितृष्णा हो, घृणा हो। अब यी नेतापट्टि जनताले मुख हेर्न चाहँदैन, यी नेताहरूको मुख हेर्न चाहेका छैनन्। अब जनता परिवर्तन चाहेको छ, तर आफै परिवर्तन गर्न सक्ने अवस्था पनि छैन। अब राजावादीको सबभन्दा ठुलो समस्या राजावादीहरूलाई लिडिङ गर्ने लिडरसिपको अभाव हो। एउटा देखाउने पोस्टर हुन्छ नि, त्यो पोस्टरको अहिले कमी छ हेर्नुहोस्।
होइन, अनि आइसक्यो त तपाईँको राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत भइसकेका 86 वर्षे नवराज सुवेदी
अब उनी 78-79, अब नवराज सुवेदी 78-79 वर्षको मान्छे, अब उनी धेरै लामो समय विदेशमा बसेका थिए, यहाँबाट देशै छोडेर गएको मान्छे, देशै छोडेर गएर युरोपतिर बसेका, अस्ट्रेलियातिर बसेका मान्छे, अब उनीबाट केही राजनीतिक परिवर्तन होला, नेतृत्व होला जस्तो लाग्दैन।
देशै छोडेर क्या?
अब उनी त अब हाम्रो के अरे यतातिर अरू छन् नि, नेपाली कङ्ग्रेस शेरबहादुरजी, ओली जस्तै ऊ पनि एउटा चाहिँ रिटायर भएर चाहिँ अब चाहिँ के अरे घरमा आराम गरेर बस्नुपर्ने बेलामा अब राजनीतिकमा सक्रियता भएर फेरि राजतन्त्र आउला, राज परिवर्तन होला, उहाँको नेतृत्वमा आन्दोलन सफल होला भनेर मलाई त रतिभर पनि विश्वास छैन। र कुनै अहिलेको समस्या भनेको के भने त्यहाँ राजावादीहरूको लिडरसिप छैन, एक मत छैन कसैकोमा।
होइन, अब आवश्यक परे राजा ज्ञानेन्द्र आफै सडकमा आउने त।
त्यसो भयो भने राजा ज्ञानेन्द्र आफै आयो भने त्यो अलग कुरा हो। उनको चाहिँ एउटा व्यक्तिगत रूपमा अहिले सबभन्दा पपुलर मान्छे भनेको ज्ञानेन्द्र छन् व्यक्तिगत रूपमा। उनी आयो भने त्यो अर्कै परिस्थिति सिर्जना हुन्छ। तर उनी नआइहाल्छौँ एउटा परिस्थिति छ, उनी आयो भने त्यो फेरि अर्कै परिस्थितिको सिर्जना हुन्छ, त्यति बेला के हुन्छ भन्न सकिँदैन।
होइन, तर अब गणतन्त्र टिकाउनु त मुस्किल भयो जस्तो छ। अब तपाईँ गणतन्त्रवादी नेताहरू नै डिफेन्सिभ भइसके, निषेधाज्ञाहरू न, अब मन्त्री क्वार्टरमा समेत निषेधाज्ञा रे होइन, अब यी शीतल निवासमा निषेधाज्ञा होइन, बालुवाटारमा निषेधाज्ञा, त्यति मात्रै हो र आज प्रचण्ड, देउबा र ओलीको भेटघाट पनि भइसक्यो।
होइन, यी मन्त्री यी अहिलेका नेता
अब गणतन्त्रवादीहरू एक ठाउँमा एकजुट हुनुपर्छ भन्ने भइसक्यो। भनेको मतलब यिनीहरू त थुरथुर थुरथुर भइसक्यो नि।
होइन, यिनीहरू जनताबाट आन्दोलनबाट डराएका छन्, किनभने यिनीहरूले करप्सन गरेका छन्, देश लुटेका छन्, के अरे देशलाई चाहिँ विदेशी ऋणको भारमा डुबाएर चाहिँ अनुत्पादक ठाउँमा लगानी गरेका छन् होइन। देशमा चाहिँ अहिले त्यो कर्मचारीलाई तलब दिन सक्ने अवस्था छ स्वयं छैन, स्वयं चाहिँ के अरे अर्थमन्त्रीले बलिरहेका छन्, के अरे राजस्वबाट चाहिँ खर्च धान्न पनि सकिएन भनेर यो प्रदेशको नाममा चाहिँ
होइन, राजस्वबाट खर्च धान्न सकेन भन्छन् होइन, म छक्क परेको छु क्या।
ऋण गरेर
एउटा समिति बनाएर राजस्व चुहावट चाहिँ कहाँ कहाँ भएको छ, के भएको छ, हामीले कसरी अर्थतन्त्र चुस्त दुरुस्त बनाउन सक्छौँ भनेर खोइ काहीँ कतै उनीहरू फेरि त्यसमा बहस गरेको चाहिँ देखिँदैन। अनि खर्च धान्न मुस्किल भयो भन्छन्, खर्च धान्न मुस्किल भयो भन्छन्, ऋण ल्याएको ल्याइ गर्छन्। यो चाहिँ के पारा हो क्या?
अब ऋण ल्याएर कति दिन चाहिँ खर्च धान सक्ने होइन। अनि अब ऋण पनि दिने राष्ट्रले जस्तो अमेरिकाले बन्द गर्यो धेरै कुराहरू, अरू देशले, युरोपको अरू देशले गर्दैछन्। अब नेपालको सबभन्दा ठुलो चाहिँ डोनर थियो जापान र इन्डिया, तिनले पनि, जापानले पनि धेरै कुरा चाहिँ कटौती गरिरहेछ होइन। पहिलाको जापान छैन, त्यहाँ आफै चाहिँ आर्थिक मन्दी छ, आफ्नै चाहिँ विभिन्न समस्याहरूबाट जुझिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। अब भारतले पनि चाहिँ डाइरेक्ट चाहिँ आफूले चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्छ, अब पहिला जस्तो पैसा दिँदैन होइन। धेरै प्रतिबद्धता जाहेर गरेको पैसा पनि आएको छैन। यही बजेटमा, एनुअल बजेटमा जो जाहेर गरेको पनि लास्ट इयरको पनि पैसा आएन क्या र यसपालिको के हो। अनि त्यो गिरिजाप्रसाद कोइराला जाँदाखेरि 10,000 करोड चाहिँ पैसा सफ्ट लोनमा दिने भनेको त्यो पैसा पनि आएको छैन। त्यसले गर्दा भारतले पनि कहाँ नेपालको विकासमा पछिल्लो समय आएको छ र। त्यसले गर्दा अब यहाँ एक त नआउनु कारण यिनीहरूले चाहिँ दुरुपयोग गर्छन्, त्यो चाहिँ टार्गेट ग्रुपमा पुग्दैन भनेर चाहिँ सोचेर पनि नदिएको हुनसक्छ होइन। सदा सहायता देखाउँदा देखाउँदै पनि राजनीतिक नेतृत्व यति भ्रष्टाचारी छ कि त्यो त जनतामा पुग्दै पुग्दैन, त्यसले गर्दा किन दिने भन्ने पनि भावनाको सोचको विकास भएको होला। यी सबै कारणले गर्दा अब यो परिस्थितिबाट मुलुक चल्दैन। यी नेताहरूबाट, अहिलेको जो सिस्टमबाट यति एउटा कुरा पक्का के भने अब यो अहिलेको प्रणालीबाट, राजनीतिक प्रणालीबाट मुलुक चलेन।
फेरि यसको मतलब बहुदलीय व्यवस्थाको विकल्प भनेको होइन है। अहिलेको जो परिपाटी छ नि यसलाई चाहिँ
त्यही त, अबको विकल्प चाहिँ राजासहितको विकल्प हुनु पर्यो भन्दैछ नि त जनता।
अब जनताले के भन्छन् त जनताले त अहिले चाहिँ त्यो जनता भनेको त हेर्नु त्यहाँ 50,000 मान्छे मात्रै जनता होइन नि, जनता भनेको त 3 करोड जनता हो नि त। 3 करोड, अब 50,000 मान्छे मात्रै जनता होइनन्।
50 र 25 लाख मान्छे,
अब भन्न त के 25 करोडै भन्यो भने कसले भने, 3 करोडै भन्ने कसले के हो भनेर त्यो चाहिँ नाप्ने थर्मोमिटर के छ र कति मान्छे आयो भन्ने कुरा।
25 लाख रे भने 25 लाख अधिवक्ताले भनेको, अनिखेरि सानो मान्छेले भने हो।
अनि त्यो त उही कुम्भ मेलामा 67 करोड मान्छेले चाहिँ दर्शन गङ्गा स्नान गरे भने जस्तै हो। 2011मा जनगणना भएको
त्यत्रो ठुलो एउटा पार्टीको अध्यक्षले भने, पहिलाको एउटा पार्टीको अध्यक्षले भनेको, अनिखेरि
21मा जनगणना गर्ने त जनगणना गर्न सकेको छैन। 67 करोड मान्छेले चाहिँ कुम्भ स्नान गरे, गङ्गा स्नान गरे भनेर इन्डियन मिडियाहरूमा इन्डियाका बीजेपीका नेताहरूले भन्छ नि, हो यो यस्तै कुरा हो। त्यहाँ के अरे टोटल भारतका रेल, फ्लाइट र जम्मा टोटल गाडीहरूमा यात्रा गर्दा पनि 67 करोड पुग्दैन। अहिले भारतमा 8% मान्छेको ती मात्रै निजी गाडी छ। अनि रेलको सङ्ख्या हेर्नुहोस्, फ्लाइटको सङ्ख्या हेर्नुहोस्, सबै इलाहाबाद जाने, कुम्भ जाने हेर्दा पनि करोडौँको मात्रामा छ, त्यति पुग्दैन भनेपछि यी यस्तै कुरा हुन्। कति लाख मान्छे थिए भन्ने कुरा कुम्भमा 67 करोड मान्छेले गङ्गा स्नान गरे भने जस्तै हो। कसले नापो, कसले जाँचो, कति सङ्ख्या आयो, कहाँबाट आए, त्यसको लेखाजोखा कसले गर्यो।
त्यहाँ थिए, त्यत्र मान्छे थिए, तपाईँ जानुभएको थियो त त्यहाँ?
थिए मान्छे विशाल होइन, डेटा त कसले मान्छे हो, विशाल मान्छे थिए, अब करोडौँ मान्छे।
डेटा राखेको थिएन त्यहाँ?
त्यसमा अब यति नै ठ्याक्कै चाहिँ करोड भनेर चाहिँ एकदम फिगर चाहिँ कसले चाहिँ उ गरेर आएको, यी यस्तै कुराहरू हुन्। यी 25 लाख र 20 लाख भनेका यो चाहिँ उल्लेखनीय मात्रामा जनसहभागिता थियो, त्यही नै ठुलो कुरा हो।
अब के होला त? अब पछि चैत्र 15 गते राजावादीहरूको पनि विशाल आन्दोलन अनि गणतन्त्रवादीहरूको पनि आन्दोलन भन्ने पो सुनेको छु होइन। अब के मुठभेडमा जाने हो देश?
होइन, अब अहिले यसो हेर्दाखेरि त्यो देखिन्छ, तर सायद मुठभेडमा त गइ नहाल्ला होइन।
कहाँ अब ठोक्नुपर्छ नेताहरूलाई भन्दैछन्।
अब होइन, मुलुकमा अहिले मुलुकमा एउटा विद्यमान समस्या छ। त्यो समस्या समाधानको लागि गोलमेज सम्मेलन गरेर हुन्छ कि सर्वदलीय बैठक गरेर हुन्छ कि अरू अल पार्टी
त्यसमा त छँदै छैन नि, अझै घोचपेचमै छन् काङ्ग्रेस, एमाले, माओवादी तिनतिरै घोचपेच चलिरहेकै छ।
यी छ। यो त सत्ता उसको लागि हो। सायद अब ओली सरकार भइहाल्छ त यो कुनै वार्ताको सम्भावना केही देखिँदैन।
उहाँ हेर्न गणतन्त्रको पिल्लर ढल्न लाग्यो होइन, ऊ अब त्यहाँ अर्कोले नि एउटाले ढाल्नु सकेन, ऊ ल ढल्यो ढल्यो ढल्यो, गणतन्त्रको पिल्लर नि त्यस्तै गरी ढल्छ भन्छन्। अनि
ओली सरकारलाई विस्थापित गरेर नयाँ सरकार आएपछि त्यो सरकारको त्यही तदुरतामा त्यही वार्ता गरेर केही निकास आयो भने मात्रै हो। अहिले त केही निकास आउला जस्तो लाग्दैन। अब यो सरकार नै के अरे निकासको बाधक छ।
होइन, संविधान संशोधन मात्रै चाहिँ तपाईँको पहिला भारतको एजेन्डा थियो, संविधान संशोधन गरेर हिन्दू राष्ट्र राखिदिए हुन्थ्यो। अब त्यसमा पनि भारतले चित्त नबुझाउने भयो, अब चाहिँ राज संस्था सहितको हिन्दू राष्ट्र चाहियो भन्ने।
होइन, यो संविधानलाई त भारतले कहिले मानेकै छैन, किनभनेदेखि अहिलेसम्म यो संविधानलाई आधिकारिक रूपमा उसले मान्यता दिएको छैन, स्वागत गरेको छैन। अब गभर्मेन्ट टु गभर्मेन्ट सम्बन्ध राख्ने काम गर्ने, म्युचुअल बेनिफिटका कुराहरू गर्ने ती आफ्नो ठाउँमा छन्, संविधानलाई मान्यता दिएको छैन यो। र अहिले यो संविधानलाई मान्यता देला जस्तो चाहिँ मलाई लाग्दैन। कमसेकम बीजेपीको सरकार भइजाल, भविष्यको कुरा त कसले जान्दछ। यो संविधान त टोटल फेलियर भइसक्यो। यसमा अब यसमा पुनर्लेखन गर्नुपर्छ भनेर पहिल्यै भने संविधानमा पुनर्लेखन गर्नुपर्छ, यो संविधानबाट मुलुक चलेन।
अनि त्यही भने त नि अहिलेको जनताहरूले नि राजासहितको संविधान बनाउनु पऱ्यो भने त
अब के आउने त्यसपछिको कुरा हो, कसरी हुन्छ। अब राजासहित राजा भनेको त होइन, भोलि मोमेन्टमा आयो भनेदेखि नआउने भन्ने कुरा होइन। त्यसको लागि अब एक दिनको मोमेन्ट भने यस्तो मोमेन्ट छ हेर्नु पऱ्यो नि।
मोमेन्ट आइसक्यो नि, यत्रो मोमेन्ट आइसक्यो, अब कति आउनु?
अब 15 गते हेरौँ न, अब 15 गते हेरौँ न, 15 गते भनेको छ नि, 15 गते हेरौँ न।
अब राजा आफै सडकमा आउने भनेपछि कत्रो होला त विशाल। अब यी मान्छे पनि भारत जस्तै रहेछन्, कहिले चयनले हामीलाई अन्तर्वार्ता गर्न नदिने भए होइन।
त्यही के अरे,
ल हेर्नु त,
अनि यस्तै हो।
होइन अब राजा नै सडकमा उत्रिने भइसके पछाडि त देशले धान्न सक्छ, तपाईँ सुरक्षा निकायले धान्न सक्छ?
अब सुरक्षा निकाय, अब जनता कसरी आउँछन्, कुन रूपमा आउँछन्, त्यसमा भर पर्छ नि, धान्ने नधान्ने भन्ने कुरा।
राजाले आह्वान गरेपछि त 3 करोड नेपाली आइहाल्छन् नि।
अब आयो भने त त्यतिखेर देखादार आयो भने त अनि पो परिवर्तन हुन्छ त। आह्वान गर्नु पऱ्यो, जनता आउनु पऱ्यो नि त। आह्वान गरे भने अरेका कुरा नगरौँ न, आह्वान गरेपछि मान्छे आएपछि होइन, आयो भने के हुन्छ, अकास खस्यो भने के हुन्छ भनेपछि आयो भने त के के हुन्छ त आउनु पऱ्यो।
ल हेर्दै जाउँ होइन, अब यिनीहरूले हामीलाई चेनले बस्न नदिने भए भारतले होइन, अब यता पनि घार घार घुरघुर गरेर हाना इन्टरभ्यू लिन नदिने भए।
ल हजुर,
Thank you very much.
ल नमस्ते।